सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज। अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज। भगवानले के भन्नुहुन्छ त भन्दा सम्पूर्ण विषय प्रपञ्चलाई, धर्म अधर्मको पिरलोसम्मलाई पनि त्यागेर भागवत धर्ममा, भक्ति रूपी परम धर्ममा स्थित हो। यदि सबै प्रकारबाट तिमीलाई भय लाग्दछ, यो संसार सागर पार गर्ने तिमीमा सामर्थ्य छैन, भौतिक या आध्यात्मिक रूपबाट कहीँ कतै तिमीमा कमजोरी छ भने डराउनु पर्दैन। सबै कुरा छोड, जो सक्यौ सो गर्यौ, जो सकेनौ सो सकेनौ। मामेकं शरणं व्रज, केवल म एक ईश्वरको शरणमा आऊ, अनन्य भावले, अनन्याश्चिन्तयन्तो माम, त्यो अनन्य चिन्तनद्वारा मेरो शरणमा आऊ र त्यस प्रकारबाट आयो भने म तिमीलाई के गर्छु त भन्दा समस्त पापहरूबाट मुक्ति दिन्छु। केवल मेरो शरणमा आउनाले पनि सबै प्रकारका पापहरूदेखि छुटकारा हुन्छ। सामर्थ्य छ, गङ्गामा जाउँ, नुहाउँ, तीर्थ सेवन गरौँ, त्यहाँका प्राचीन मठ मन्दिरको दर्शन गरौँ, भगवानको आशिष ल्याउँ, त्यहाँबाट पनि पापनाश हुन्छ, नहुने होइन। अब आफूलाई इच्छा लाग्छ विभिन्न प्रकारका व्रत अनुष्ठानहरू गरौँ, त्यहाँबाट पनि पापनाश हुन्छ। परन्तु सबैभन्दा सजिलो अनि निरन्तर गर्न सकिने साधना भनेको भगवानको शरणागति। त्यसका लागि न कहीँ जानु जरुरी छ, धाएर जानु पर्यो, सधैँ तीर्थ जान सकिँदैन। गङ्गाजी पनि घरको आडैमा भएको नत्र सधैँ जान सम्भव हुँदैन। व्रत पनि कलियुगी अन्नमा आश्रित हाम्रो शरीर हो, भोकै बसिरहन सधैँ शरीर सुकाउन सकिन्न। खुसी मिल्ला भनेर व्रत गर्यो, रोग लाग्छ, अनि के को अर्थ? त्यस कारणले गर्दा शरणागत हुने, सबै प्रपञ्च छोडेर ईश्वरमा लीन रहने, निरन्तर भगवान नाम स्मरण गरिरहने। नाम जप्नका लागि केही गाह्रो छैन, आफ्नो काम गर्दै गर्दै हर क्षण भगवानको पावन नामलाई मनमा नै जपिरहन सकिन्छ। अनि मौका मिल्दा, अवसर मिल्दा कीर्तन पनि गर्ने, किनकि नाम जपिन्छ, संसारमा व्यस्त भएर जपिन्छ। नाम चाहिँ सर्वोत्कृष्ट साधन सुगमताका हिसाबले, किनकि भगवानको कथा सधैँभरि हामीलाई सम्भव हुँदैन। साँझ बिहान यसो समय मिलाएर भजन गरौँ भन्यो भने त्यो बरु गर्न सकिन्छ, तर त्यही भजन पनि कहिले कहाँ जानुपर्छ, कहिले के हुन्छ सम्भव हुँदैन। अथवा त्यो भजन साँझ बिहान गरे पनि हामीले भगवान्लाई कति सम्झियौँ त, क्षणभर त हो नि। नाम यस्तो सजिलो साधन छ कि हर क्षण भगवान्लाई सम्झिन पाइ, हर क्षण कीर्तन भएको छ त्यहाँ, हर क्षण भगवत तत्त्वको चिन्तन भएको छ, कथा सुने जस्तो भएको छ। त्यो हुँदा नाम अत्यन्तै राम्रो। नामले के गर्छ त भगवान्सँग जोडिरहन्छ। अनि भगवान्को कीर्तनले के गर्छ, भगवान्मा प्रेमको उत्पत्ति गराउँछ। फेरि कीर्तनको फल त्यस्तै छ, तर त्यसको तत्त्व, त्यसको विभाग, त्यसको सिद्धान्त, त्यसबाट हुने उपलब्धि केही अलग छ। नामले जोडिरहने काम गर्यो भगवान्सँग, कीर्तनले भगवान्मा भाव अनुराग उत्पन्न गराउने भयो। अनि कथाले भगवानको बारेमा बुझाउने भयो, भगवत तत्त्व के रहेछ, भक्ति किन गर्नुपर्ने रहेछ। हुनलाई नवधा भक्तिभित्र श्रवण, कीर्तन, मनन यी तीनवटा उत्कृष्ट भक्तिपथ, भक्तिका साधन। तिनमा पनि कथाको सर्वाधिक महत्त्व छ। तर सधैँभरि कथा लगाउन, कथा सुन्न, कथा गरेका ठाउँमा पुग्न सम्भव हुन्न, परम साधन भए पनि। अब कथा नभए नि उद्धारको बाटो त चाहियो नि भने भगवानको कीर्तन गर्ने। अब कीर्तन गर्न पनि फुर्सद भएन भने, अथवा कथा कहिलेकाहीँ सुनिन्छ छोडिँदैन, कीर्तन पनि साँझ बिहान यसो मिलाएर गरिन्छ छोडिँदैन, तर त्यति मात्रले पनि त पुग्दैन नि त।
भगवानको सच्चा भक्तले भगवानलाई याद नगरी बस्नै सक्दैन। त्यो बानी बनाउनका लागि पनि नाम जपिरहनुपर्छ। म त जपिरहन्छु हर्षण, हजुरहरूसँग बसेर बोले पनि, यहाँ गुरुहरूसँग बसेर बोले पनि, यता सुनिरहेको हुन्छु, बोलिरहेको हुन्छु, उत्तर दिइरहेको हुन्छु, तैपनि मेरो भित्र चाहिँ भगवानको नाम जाप चलिरहेको हुन्छ। अनि फेरि त्यस्तै बोल्ने सुन्ने क्रममा जप छुट्न सक्छ भनेर झोलीमाला लिएको हुन्छु अधिकतर। नाम जप्नलाई मालै बोक्न त पर्दैन, तर एउटा फाइदा के हुन्छ त भन्दा झोला लिएर नाम जपियो भने म नाम जप्दैछु भन्ने चाहिँ यहाँ यो हातले त्यहाँभित्रको मालाले याद दिलाइरहन्छ, उता कुरामा मात्रै अल्झिने बाटो हुँदैन। नाम जपिरहन्छ अनि धेरै सङ्ख्यामा जप हुन्छ। त्यसो भयो भने अनि नाम झोलीमाला लिएर जप्नुको अलगै रस छ, अलगै आनन्द छ। हात गलेर फतक्क हुँदा पनि त्यो नामको रस हृदयमा चढेपछि छोड्नै मन लाग्दैन झोलीमाला। टनटन हात खाओस् तर त्यो छोड्दाखेरि नरमाइलो अनुभूति हुन्छ, जपिरहन मन लाग्छ, त्यस्तो बनाउँछ नामले। त्यही भएर हिजो मैले गाएको थिएँ, जप्छु दिनैमा जप्छु रातैमा, भगवती हुनुहुन्छ मेरो साथैमा। त्यो जीवनको वास्तव्य हो। मैले जो हजुरहरूलाई प्रेरणाका लागि उजागर गरेको। नाम हर क्षण जपियो भने भगवान हर क्षण हाम्रो साथमा हुनुहुन्छ, भगवानको सान्निध्य मिलिरहन्छ। त्यो देह देवालय हो जसभित्र निरन्तर भगवानको नाम चलिरहेको हुन्छ। सन्त महापुरुषहरूलाई चल्ता फिर्ता तीर्थ किन बताइएको छ त गुरुहरूलाई भन्दा उहाँहरूले भगवानको नाम जपिरहेर आफूलाई पावन बनाउनु भएको हुन्छ। अब गुरु भएर पनि भगवान नाम जपिएन भने त देवालय भन्न मिलेन, त्यो सामान्य देह नै भयो। तर हामी गुरु छौँ या सामान्य वर्ग नै छौँ, तर निरन्तर नामस्मरण भइरहेको छ, भगवानलाई भुलेका छैनौँ, भुल्नै नसक्ने हाम्रो अवस्था हुँदै गएको छ भने हाम्रो देह देवालय हो। अनि हामीमा त्यो आध्यात्मिक जागरण भएर चल्ता फिर्ता तीर्थ समान भइन्छ। व्यापक कुराहरू छन्, गहन कुराहरू छन्। हामी त धर्मलाई सामान्य रूपमा लिन्छौँ। कलश यात्रा गर्नलाई कत्रो उत्साह हाम्रो मनमा आउँछ, कार्यक्रम आयोजन गर्नलाई यहाँ चाहिँ भिडको चाहिँ हिस्सा बनेर बस्नलाई कत्रो उत्साह हुन्छ। तर यहाँभित्र फेरि बताइएका कुराहरूप्रति हामीलाई त्यस्तो लगाव, त्यस्तो चासो हुँदैन, बहुत कमैलाई हुन्छ। जो भित्र भगवान्ले सम्भावना दिनुभएको छ, प्रकाश दिनुभएको छ, अलिकता प्रेमको उदय भएको छ नि, उसैलाई मात्र यस्ता गहिरा कुराले छुन्छ, यस्ता कुरामा चाहिँ बुद्धिले प्रवेश गर्छ। नत्र भने गाह्रो छ, एक जन्मको होइन अनेक जन्मको अभ्यास चाहिन्छ। शास्त्रले भनेको कुराहरू मैले अधिकांश अनुभवै गरेको छु। भक्तिपथमै पनि विभिन्न मान्छेहरूलाई देखेर, विभिन्नका आचरण, उनीहरूका चाहिँ व्यवहार देखेर होइन यो एक जन्मको अभ्यासले मात्र हुने होइन, मान्छेलाई त्यसरी चाहिँ भाव आउनका लागि, त्यसरी सकारात्मक हुनका लागि तपस्याको यस्तो अभाव हुँदो रहेछ। बाहिर वस्तुस्थितिलाई हेरेर मात्रै ओहो यो मान्छे त ठिक छ भन्ने हुँदो रहेछ। व्यक्ति ठिक हुनलाई हृदयमा भक्तिको उदय भएको हुनुपर्छ। जबसम्म भक्ति उदाउँदैन तबसम्म यहाँभित्र चाहिँ यो पोखरी हो कि दुर्गुणै दुर्गुणको पोखरी हो हृदय भनेको। यो स्वच्छ हुनका लागि भक्ति बलियो हुनुपर्छ, भक्ति तत्त्व जागेको हुनुपर्छ। त्यो भयो भने अनि बल्ल हामी चाहिँ सामान्य मानवबाट महामानव बन्नेतिर चाहिँ अगाडि बढ्छौँ। र त्यो भित्र भक्ति छ भने बाहिर देखिन्छ सबै कुरा अटोमेटिक। भित्र भएको कुरो बाहिर देखिन्छ, जस्तो छ त्यस्तै देखिन्छ। कुरो यही हो कि कसैले त्यो कुरो बुझ्न सक्लान्, टिप्न सक्लान्, कसैले नसक्लान्। बुझ्नेले बुझेकै हुन्छ, यो भक्त हो, यो अभक्त हो। यसको हृदयमा भक्तिको स्तर यत्रो छ, उसको वाणीबाट व्यवहारबाट थाहा हुन्छ। हुन त भक्तहरूलाई चिन्न त्यति सजिलो छैन, तैपनि केही पाएको व्यक्ति छ भने उसले अनुमान लगाउन सक्छ। श्री भक्त वत्सल भगवान